डिफ्रेन्ट डिफ्रेन्ट अडियन्ससँग हेर्दा चाहिँ उहाँहरूको रियाक्सन अनि त्यो हेर्दा चाहिँ मजा आउँदो रहेछ कि।
प्रियङ्काजीलाई सबैभन्दा मन परेको मुभीको कुन पार्ट चाहिँ मन परेको त? तिनवटा आफू पनि ठ्याक्कै फर्स्ट पार्टमा भइरहँदाखेरि तिनवटा मध्येमा मन परेको अथवा हिट लागेको कुन हो?
I think यसमा कम्पेयर गर्नै मिल्दैन because every स्टोरीले एउटा एकदमै इम्पोर्टेन्ट टपिक उठाएर विषयवस्तु बनाएको छ होइन। I think balanced film छ क्या यो, मजाको डिसेन्ट ब्यालेन्स्ड फिल्म.
सन्जोग र अनि सृष्टिको जोडीलाई पनि मन पराउनु भएको थियो हजुर।
सन्ध्या।
सन्ध्याको, सन्ध्या, सरी, सन्ध्या।
Srishti, hi Srishti.
Hi, I'm Kavya.
सन्ध्याको ताली पनि बजिरहेको थियो, क्युटनेस होइन, त्यो आवाज पनि आयो, त्यो पाउँदाखेरि कस्तो भयो अडियन्स?
हजुर, खुसीले गदगद भइन्छ नि त्यसो भएपछि त। अभियसली सबजनाले इन्जोय गरिरहनु भएको थियो। हाम्रो पार्ट लभवाला पार्ट थियो, सो मोस्ट अफ the क्राउडले लभवाला सेक्सनलाई एकदमै रिलेट गर्नुभएको जस्तो चाहिँ फिल भयो त्यो सबजनाको रेस्पोन्स। इन्टरभल बिचमा आएकोले तपाईँलाई लामो लागेको हो क्या।
I think screen presence time त उति नै छ, तर इन्टरभलले गर्दाखेरि चाहिँ त्यो अब होल्ड भयो नि त, अनि फेरि आउँदा पनि फेरि त्यो स्टार्ट भयो, सबैलाई जस्तो फिल चाहिँ हुँदो रहेछ।
ओके, दर्शकलाई के छ अन्तिममा?
अब त्यही हो, कथा काठमाडौँको हामी भर्खर अब 2 दिन भयो रिलिज भएको। अब आज जति पनि आज यहाँ आउनुभयो, अस्ति आउनुभयो, राम्रै प्रतिक्रियाहरू दिइरहनु भएको छ। म यसरी हेरिरहेको थियो हामी मुभी हेर्नुभन्दा नि, अनि सो गएर हेरिदिनु होला। यो अब 6वटा पात्रमा तपाईँले कता न कता रिलेट गर्न सक्नुहुन्छ। प्रियङ्का दिदीको क्यारेक्टर, आयुष्मानको, सन्जोगको, मेरो प्रेक्षा क्यारेक्टर, सो रिलेट गरेर चाहिँ तपाईँहरूले प्रमोदजीको होइन, अनि म अब त्यो क्यारेक्टर त म हेट गर्छु नि त।
ओ प्रमोद चाहिँ नभन नभन, त्योसँग रिलेट गर्नु हुँदैन।
सो गएर हेरिदिनु होला, युल इन्जोय अनि सपोर्ट अस, त्यही त भने।
भएको डेब्यु डिरेक्टरको धेरै फिल्म मैले हेरेँ, त्यसले गर्दाखेरि अरूको पनि नराम्रो बनाए होइन, साह्रै राम्रो काम गर्नुभएको छ। तर पनि अहिले सङ्गीतासित जुन मैले अहिले यो लास्ट कथा काठमाडौँ अहिले हेर्दाखेरि I feel Sangita नयाँ होइन, त्यस्तो कि एउटा डिरेक्टरले दिनुपर्ने, डिरेक्टर भनेर एउटा कस्तो एङ्गल लियो, कुन सर्ट लियो त्यो मात्रै होइन कि स्टोरीभित्र डेप्थ कति जान सक्यो, त्यो कुरा भेरी इम्पोर्टेन्ट हो। र फेरि जुन सब्जेक्ट बहिनीले उठाएछन् that's very very tough subject हो, जुन मैले पनि काठमाडौँ बनाएको हो पहिला होइन, त्यसपछि आएर मैले धेरै काठमाडौँमा चिजहरू देखाउन खोजेँ, तर काठमाडौँमा यति चिज छ नि, तर काठमाडौँको इम्पोर्टेन्ट कुरालाई जुन सङ्गीताले यो कथा काठमाडौँमा ल्याएछन् होइन, यदि मन चुनिछ सबै चिज यसमा पाउनुहुन्छ, म्यासेज, त्यसको साथसाथै इन्टरटेनमेन्ट, र लास्टमा त मलाई समेत रुवाएर बाहिर निकालेन होइन। It's wonderful movie Katha Kathmandu. I congratulations बहिनी वान्स अगेन।
कतिको रिस्क छ जस्तो लाग्छ?
भन्नुभयो
रिस्क कतिको जस्तो लाग्छ तपाईँलाई फिल्म इन्डस्ट्रीमा एक्सपेरिमेन्ट टाइपको?
एक्ज्याक्टली रिक्स भनेको हर फिल्डमा रिक्स छ। हामीले सिनेमा राम्रो बनाउँदा बनाउँदै पनि रिलिज कसरी गर्छौँ, कुन डेटमा हुन्छ, कसरी हुन्छ, सिनेमा कति जुत्छन्, धेरै रिक्स यो छ नेपालमा। सिनेमा राम्रो नराम्रो भएर होइन, कुनै सिनेमा तपाईँहरू पनि धेरै पत्रकार साथीहरूले हेर्नु भएको छ, सिनेमा हेर्दा हेर्दा बाहिर निस्किनुहुन्छ तपाईँहरू, तर सिनेमा सुपरहिट भइरहेको हुन्छ। तर सिनेमा यति राम्रो हुँदा हुँदै पनि हामी कहीँनिर चुक्यौँ कि भन्ने कुरा त्यो फिल हुन्छ, त्यो हाम्रो because हाम्रो के अरे प्रब्लम होइन, किन फ्राइडेसम्म पनि होइन, थर्सडे नाइटसम्म मात्रै सङ्गीताको हातमा यो सिनेमा छ, फ्राइडेबाट दर्शकको सिनेमा हो। तर कुन कसरी आयो भन्ने कुरा यहाँ कति किसिमका अनेक किसिमका राजनीति होला, अनेक किसिमका प्रब्लम्सहरू होला, त्यसको बावजुद जुन सिनेमा बनेर आएको छ अभियसली पनि यो दर्शकले माया गर्नु भएको छ यो सिनेमालाई, योभन्दा अझै माया गर्नुहुन्छ यो लाग्छ मलाई सिनेमालाई।
सँगै तिनवटा चलचित्रहरू रिलिज भए होइन, तिनवटा चलचित्र आज तेस्रो दिनमा चलिरहँदाखेरि अरू चलचित्रले के कति असर गरेको छ कथा काठमाडौँलाई? दुवैजनालाई प्रश्न।
अब तिमीलाई के फिल भइरहेछ यो बारेमा होइन?
होइन, मैले चाहिँ आज तेस्रो दिनसम्म आइपुग्दा पनि जुन किसिमको रेस्पोन्स पाएँ, मुभी हेरिसक्नु भएपछि त सबैजनाले मलाई एकदमै नयाँ जस्तो लागेन, तिमी एज अ मेकर नयाँ लागेन है भन्नुभएको छ, रोएर निस्किनु भएको छ। त्यो अब त्यसलाई के भन्नु होइन, रुवाउन सकेछु भनेर पनि सोचौँ, हाँसी पनि रहनु भएको थियो त्यत्तिकै। अनि कहीँ कहीँ यति पिन ड्रप साइलेन्स पनि थियो जुन सिचुएसन अनुसार। सो त्यो हिसाबले पनि 3 दिन तेस्रो दिनमा आइपुग्दा पनि त्यो डे वानदेखि डे टू, डे टूदेखि डे थ्रीमा आइपुग्दा झन् बढाएको छ त्यो चिज चाहिँ।
सिनेमाको कस्तो भने तिनवटा सिनेमाको जेनरा फरक छ, जुन अहिले फ्राइडे रिलिज भयो भने तिनवटा फरक छ, त्यसले गर्दाखेरि पनि अडियन्सले तिनटै फिल्मबाट इन्टरटेनमेन्ट लिन सक्नुहुन्छ।
तिनवटै चलचित्र हेर्नुभयो आकाश
ए मैले तिनटै हेरेँ, मैले यसपालि नि सबैजना डेब्यू हुनुहुन्छ होइन,
सबैजना डेब्यू हुनुहुन्छ, बेस्ट कस्तो लाग्यो काम?
त्यो मैले जजमेन्ट गर्न मिल्दैन किनकि त्यो मेरो लागि सबै बराबर होइन, र सबै भाइ मेरो बहिनी। तर जुन म के हेर्छु भन्दा डेप्थ मेरो आत्माले त केही बोलेको छ नि त होइन, त्यो कुरा डेफिनेटली कुनै दिन आउला। तर बेस्ट म कथा काठमाडौँ यस कारण भन्दैछु कि यथार्थ र जीवन्त छ क्या, कुनै काल्पनिक फिक्सन भन्दा पनि it is happening in this city होइन, त्यो कुरालाई उसले उठाएको छ। एउटा डाइरेक्टर भनेपछि हामीले ओन्ली इन्टरटेनमेन्ट मात्रै गर्ने डाइरेक्टरको काम होइन क्या, हाम्रो रेस्पोन्सिबिलिटी के हो त?
हामीले समाजलाई यस्तो छ है भनेर म्यासेज नदिए पनि यो गर भनेर नभने उजागर त गर्न सक्छौँ नि त। त्यो काम सङ्गीताले साँच्चै नै गरेर देखाएको छ। एकदमै राम्रो। ल, अल the best.
Scene हुन त सिन थोरै काटिएको छ, मलाई त्यसको चित्त दुखाइ छ अहिले पनि, किन भन्दाखेरि हामीले कुनै चिज बिना कारण राखेको हुँदैनौँ कि। विशेष गरी त्यो सिनको कुरा गर्ने हो भने त्यो सिनको हामीले अलरेडी आफै पनि केही हदसम्म चाहिँ कस्तो चिजलाई कसरी पिक्चराइज गर्दा ठिक हुन्छ भनेर त हामीले माइन्ड मेकअप गरेकै हुन्छ होइन। तर हो त्यो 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 चित्त दुखाइ मलाई छ, जुन चिज मैले काट्न पर्यो, स्पेसली म रेपको कुरा गर्दैछु। मलाई चाहिँ त्यो फिल्मबाट रेपको त्यो चिज यस कारणले काट्न लगाउनु भयो किनकि अहिले जुन किसिमले बढिरहेछ भनेर भन्नुभयो होइन। तर मैले के भन्नु खोजेको भने एउटा केटी मान्छे जुन बेला एउटा रेपको थ्रुबाट गुज्रिरहेको हुन्छ त्यो मोमेन्ट कस्तो हुन्छ त, त्यो केटीले भोगिरहेको त्यो पेन कस्तो हुन्छ त, त्यो चिज चाहिँ देखाउन खोजेको हो मैले। त्यो जुन चिज चाहिँ सायद धेरैले बुझी पनि दिनुभयो र सायद त्यसैले होला सबैजनाले एकदमै एप्रिसिएट गर्नुभएको छ। I'm so happy.
चाहँदा चाहँदै काठमाडौँको सबै कथाहरू त समेट्न भ्याउनु भएन होला, यसको पार्ट 2 बनाउने सोच कस्तो राख्नु भएको छ?
काठमाडौँको कथा त मेरो विचारमा पार्ट 2 बनाएर पनि कहिले पनि सिद्धिँदैन। यसको त काठमाडौँको कथा काठमाडौँ 100 बनाउँदाखेरिसम्म पनि पुग्दैन होला, किनभने त्यति धेरै कथा चाहिँ छ यहाँनिर। किनभने हरेक व्यक्ति एउटा एउटा सपना बोकेर चाहिँ आएको हुन्छ काठमाडौँ, र उसको सपना पुरा हुन्छ हुँदैन, अनि भयो भने पनि कस्तो शर्तमा हुन्छ, त्यो सर्टकट बाटो अप्नाउनु भएको छ या के दुःख गर्नु भएको छ, त्यस्तो धेरै कुराहरू छ कि। त्यो मध्येको एउटा पात्र म आफै पनि हो, किनभने म आफू पनि केही सपना बोकेर विराटनगरबाट काठमाडौँ आएको मान्छे हो होइन। सायद म लकी भयो होला, मैले मिडियामा के गर्न चाहेको थिएँ मैले गरेँ, यो फिल्म इन्डस्ट्रीमा के गर्नु खोजेको थिएँ गरेँ। तर सबैजनाले त्यो अपर्च्युनिटी नपाउन पनि सक्छ, नपाएको केसमा के गर्छन् त उनीहरूले, कस्तो किसिमको स्ट्रगल गर्नुपर्छ, त्यो चिजहरू पनि छ काठमाडौँमा।
भयो भने सायद अझै उहाँलाई जज गर्नु सजिलो हुन्छ, हामीले के भन्न खोजिरहेको छौँ होइन। अनि।
विशेष गरी चाहिँ जति पनि जना आउनुभयो होइन, फिल्म हेरिसक्नु भएछ, सबैजना सरप्राइज भएर फर्किनु भयो। यो नहुने र नचाहिने हल्ला कसरी फैलिएको रहेछ त त्यसो भए फिल्मभित्र त होइन होइन होइन, त्यो कसो हुँदै ट्रेलरमा चाहिँ हुन त सबै कुरालाई इक्वली नै फोकस गरेको हो, तर सबैको आँखामा बसेको सिन चाहिँ त्यो हो। फेरि पनि हेर्नुहोस् होइन, तिनवटै कथालाई इक्वली प्रेजेन्ट गर्न खोजिएको छ। तर सायद हाम्रो देशमा चाहिँ यस्तो सानसानो चिजहरू जुन लुकाइन्छ, त्यो लुकाइने चिजलाई हामीले भिजुअल मार्फतबाट केही बताउन बोल्न खोज्दाखेरि चाहिँ त्यो अलिक बढी नै फोकस भएको चाहिँ होला।